मेरो भाइ, म तपाईँलाई क्षमा माग्न चाहन्छु, मैले अलिक कडामा तपाईँलाई पनि भने, तर तपाईँका प्रश्नहरू गराइ चाहिँ केही केही मुठीभर मान्छेहरूको बहकाउमा ल्याएर तपाईँले प्रश्न गर्नु। जनता के चाहन्छन् भने बरु तपाईँले हामीसँग शिक्षामा के योजना छ, कृषिमा आधुनिक क्रान्ति कसरी गर्नुहुन्छ, स्वास्थ्यमा आमूल परिवर्तन कसरी ल्याउन सक्नुहुन्छ, भ्रष्टाचार रोक्ने तपाईँसँग सूत्रहरू के के छन्, सिमाना कसरी सुरक्षित गर्नुहुन्छ, तपाईँ देशमा भएको अल्पसङ्ख्यकहरूको हक अधिकार धर्म संस्कृति कसरी प्रोटेक्सन गर्ने कार्यक्रम ल्याउनुहुन्छ, क्रिस्चियनको हक र अधिकार कसरी सुरक्षित गर्नुहुन्छ, हिन्दूहरूलाई बुद्धिस्टलाई तपाईँको राज्यमा अन्याय हुन्छ कि हुँदैन, नहुने कारणहरू के के हुन्, त्यस्ता खालका विषयहरूमा तपाईँले प्रश्न गर्नुहुन्छ। सायद जनताको विषयमा बिचमा हाम्रा एजेन्डा जान्थे जस्तो लाग्छ। यो क्रिस्चियन मिडियाहरूको एउटा बडो बडो विडम्बना चाहिँ त्यो एकतासँग कुरा होइन, क्रिस्चियन टाउकेहरूले के भन्छन् भन्ने कुरा, क्रिस्चियन मिल्यो कि मिलेन भन्ने कुरा, एकता किन भन्न भन्ने कुरा, यसैसँग सम्बन्धित प्रश्न मात्रै देखेर चाहिँ मलाई आजकल यो कहिलेकाहीँ त इन्टरभ्यू खास मेरो कति साथीहरू चाहिँ इन्टरभ्यू यो क्रिस्चियन पत्रकारलाई इन्टरभ्यू दिनु पर्दैन भन्छ क्या हाँस्नुहुन्छ कहिलेकाहीँ मेरो साथीहरू पनि दिक्क लाएर। यो तपाईँको प्रश्न पनि धेरै त्यसै विषयमा केन्द्रित भएर मैले अलिक कडामा पनि भने, अब क्षमा चाहन्छु त्यसको लागि। तर आदरणीय जनसमुदाय, तपाईँ 40 लाख भन्नुहुन्छ तपाईँ त्यो सोकल दलित अथवा शिल्पी समुदाय, तपाईँको मुक्ति काङ्ग्रेसमा कम्युनिस्टमा अर्को 200 वर्ष कोसिस गर्नुहोला, सम्भव छैन। तपाईँको मुक्ति कै लागि आमूल परिवर्तन मसीह पार्टी खडा भएको, दलितहरूको जातको आधारमा हेपिने नवराज विक जस्ता के अरे रुकुम रोल्पा कहाँ मारिने, भीमबहादुर नेपाली जस्तो चितवनमा मारिने परिपाटी अन्त्यको लागि आमूल परिवर्तन मसीह पार्टी जन्मेका हुँदा 40 लाख सोकल दलित समुदाय, म तपाईँलाई 10 जोडा बिन्ती गर्छु, कतिन्जेल मेरो घरको कुकुरभन्दा, बिरालोभन्दा, मुसोभन्दा, बाख्रोभन्दा, खसीभन्दा, गोरुभन्दा, भैँसीभन्दा तल बस्ने परिपाटी कतिन्जेल बस्नुहुन्छ? एकचोटि विद्रोह गर्नुहोस् प्लिज, काङ्ग्रेस कम्युनिस्ट भन्ने नबस्नुहोस्, त्यहाँबाट विद्रोह गर्नुहोस्, एकचोटि आमूल परिवर्तन मौका दिनुहोस्। जसरी सती प्रथा उन्मूलन भएको थियो नेपालमा, इन्डियामा, जसरी दास प्रथा अमेरिका र युरोपमा उन्मूलन भएको थियो, आमूल परिवर्तन मसीह पार्टीको नेतृत्वमा नै तपाईँले अब आउने संसदीय चुनावबाट होस् अथवा अर्को 5 वर्षपछि नै भन्नुहोस्, तपाईँले कतिखेर मौका दिनुहुन्छ त्यो दिन हामी सरकार बनाउँछौँ। तपाईँले हामीले सरकारमा नगएसम्म यो जात प्रथा अन्त्य हुनेवाला छैन। जात प्रथा अन्त्यकै लागि पनि 40 लाख दलित समुदायहरूले आमूल परिवर्तन मसीह पार्टी को भनेर नठान्नुहोस्। ईश्वर आफै भए कसरी दलितलाई कस्तो व्यवहार गर्नुहुन्थ्यो, छोरा भन्नुहुन्थ्यो होला नि त, छोरी भन्नुहुन्थ्यो होला नि त। यो किसिमको व्यवस्था हामी ल्याउनेवाला छौँ। त्यसले गर्दा हामीलाई एकचोटि साथ दिनुहोस् भन्न चाहन्छु। अब स्थानीय चुनाव आएकै छ, ठाउँ ठाउँमा हामीले उम्मेदवार उठाएको छौँ, झापामा उठाएको छौँ, तेह्रथुममा उठाएको छौँ, सुनसरीमा उठाएको छौँ, यता कास्कीमा उठाएको छौँ, सिन्धुपाल्चोकमा उठाएको छौँ, काठमाडौँमै पनि हामीले 7वटा कि कतिवटा नगरपालिकामा हामीले मेयर, उपमेयर, वडा अध्यक्षहरू उठाएको छौँ। धेरै ठाउँहरूमा हामीले उम्मेदवार देशैभरि त हामीले उठाएनौँ, तर पनि जति ठाउँमा हामीले उठाएको छौँ, तपाईँले लभ साइन देख्नुहुन्छ भने त्यहाँ उम्मेदवार उठ्यो उठेन छोड्नुहोस्, लभ साइन तपाईँ देख्नुहुन्छ, लभ भनेको प्रेम चिन्ह, त्यो पानको पात जस्तै छ, यस्तो खालको लभ साइन। त्यो लभ साइन देखिसकेपछि तपाईँको भोट कार्डमा हेर्नुहोस्, त्यो लभ साइन देखेपछि तपाईँले 7वटा 7 ठाउँमा हाल्नुपर्छ, लहरै हुन्छ, त्यो झ्याप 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 7वटामा भोट हालिदिनुहोस्। त्यहाँ उम्मेदवारै रहेछ भने हालिदिनुहोस्, तपाईँले लभ साइन पाउनुहुन्छ। मान्छे के देख्छ भने ए मसीह पार्टीमा त मान्छे कमिटमेन्ट हुँदो रहेछ, कमिटमेन्ट हुँदो रहेछ, यहाँ त उम्मेदवार थिएन तर उम्मेदवारभन्दा बढी भोट ल्यायो भन्ने पारिदिनुहोस्, किन तपाईँले त्यहाँ जित्नुहुन्छ, किन तपाईँ ख्रिस्टको निम्ति उभिनु हो। तपाईँ चुनाव तपाईँको भोट हार्नेले गयो कि जित्ने गयो, किन त आखिर तपाईँ जित्नेले त तपाईँ माथि लुटेको छ, अन्याय गरेछ भनेपछि यो कुरा, यो व्याख्या गलत छ। त्यसले गर्दा तपाईँ लभ साइनमा भोट हालिदिनुहोस्। तपाईँले यो को त्यो को क्रिस्चियन मिल्यो मिलेन भन्ने कुरा पनि दिमागबाट हटाइदिनुहोस्। क्रिस्चियनसँग त हाम्रो मिलाप छ नै, केसँग मिलाप छ? खाडीमा दुःख पाएकासँग हाम्रो मिलाप छ। अनि गाउँघरमा विश्वासीहरू भारी बोक्दै बोक्दै चर्चमा लुरु लुरु फुट्या गोडा लिएर आउनु, तपाईँसँग हाम्रो मिलाप छँदैछ नि। अनि दुःख पाउने क्रिस्चियनहरू, अधिकार नपाएका क्रिस्चियनहरू, धर्मको प्रचार गरेको बहानामा जेल पर्ने क्रिस्चियनहरू, तपाईँको पक्षमा त हामी छँदैछौँ, तपाईँसँग त हाम्रो मिलाप छँदैछ। अब तपाईँले क्रिस्चियनसँग मिलाप भने चाहिँ यहाँको केही केही मुठीभर क्रिस्चियन दाईहरू जसले सुविधा सेवा पाइरहनु भएको छ, खाइरहनु भएको छ, जय मसीह भन्नुभएको छ, तर आफू चाहिँ समृद्ध हुनुहुन्छ। गरिब चाहिँ तिम्रो भाग्य नै गरिबी छ नि त, तिमीहरूलाई परमेश्वर आशिष नपर, हामीलाई चाहिँ परमेश्वर आशिष पर हामी धनी भएछौँ भने कसै कसैको व्याख्या त्यस्तो ठानेर अनि तपाईँलाई हेपेर भरत मिलेन क्या, भरत मिलेन, हामीसँग मिल्न आउनुपर्ने, उसले हामीलाई कप कप खाइराखेको, खानै मौका दिएन, त्यसले नै भोलि हामीलाई अलि अप्ठ्यारो गर्छ भनेर हामीलाई परे मात्रै भन्ने क्रिस्चियनहरूलाई तपाईँले भनिदिनुहोस्, यो तपाईँको भनाइ गलत छ। तपाईँहरू खाइरहनु भएको छ, खानुहोस्, त्यतै रमाउनुहोस्, तर यो आमूल पर्ने मसीह पार्टीलाई चाहिँ असर नगर्नुहोस्।
दबाब नदिनुहोस्, नहेप्नुहोस्, तपाईँहरूले त उहाँहरूलाई साथ दिनुहोस् भनेर उहाँहरूलाई दबाब दिनुहोस्, आवाज उठाउनुहोस् भने पनि म भन्न चाहन्छु। लहैलैमा नलाग्नुहोस्। क्रिस्चियन टाउके ठुले जो भए तापनि बाइबल अनुसार हिँड्छ भने त्यो हाम्रो दाइ र भाइ हो, बाइबल अनुसार हिँड्दैन भने त्यो ख्रिस्टको नामको कलङ्क हो र त्यो हाम्रो दाइ र भाइ होइन। हाम्रो क्रिस्चियनिटीमा ऊ भित्रभित्र राजनीति उसले चाहिँ खेल्दैछ कि हाम्रो टाउकोमा टेकेर ऊ आफ्नो व्यक्तिगत बेनिफिट लिन खोज्दैछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यसले गर्दा आमूल बढ्दै मसीह पार्टी 30 लाख क्रिस्चियनहरू, 13,13,000 चर्चहरू र 13,000 होइन 60,000 अगुवाहरूको पक्षमा छ। तर नेपालमा भएका तपाईँले चिने जानेका 5जना अगुवा, 5जना रेभरेन्ड, 10जना ठुला पास्टर भन्नेहरूले भरत गिरीलाई पेड्यो रे, हल्ला फिजायो भने त्यसको पछि तपाईँ नलाग्नु होला। हामी पुरै नम्रतामा हाम्रो देशको मुक्तिको लागि, हाम्रा समुदायको मुक्तिको लागि जेन्युनली मनदेखि नै परमेश्वर भए कस्तो गर्नुहुन्थ्यो होला भने ठानी ठानी 6 वर्षदेखि गर्दै आएका छौँ। हामी अलि पनि फेरि पनि गर्नेवाला छौँ। हामीले त्यसो गर्दै गर्दा हामीले बेनिफिट फाइदा लिएका छैनौँ, बरु कसै कसैले क्रिस्चियनलाई बोल्दै गरेर उहाँहरूको बेनिफिट भएको होला, त्यसमा नि हाम्रो केही आपत्ति छैन, लिइरहनुहोस्, केही छैन। तर हाम्रो काममा टाङ अडाउने काम चाहिँ तपाईँको फाइदाको लागि क्रिस्चियनहरूलाई गुमराहमा पारेर, क्रिस्चियनहरूलाई भ्रम छरेर हाम्रो अभियानमा अवरोध गर्ने कुरा निरन्तर रूपमा नगर्न निम्ति पनि त्यस्ता समुदायहरूलाई, त्यस्ता दाईहरूलाई, त्यस्ता पास्टर अगुवाहरूलाई विशेष अनुरोध र निवेदन पनि गर्न चाहन्छु। र फेरि पनि भन्न चाहन्छु, मैले बोल्दै गर्दा कतै गल्ती हुनसक्छ। हामी आजको दिनसम्म पनि पार्टी खोलेर 6 वर्ष हुँदा पनि र मेरो 29 वर्ष सेवकाईमा कसैको पनि व्यक्तिगत जीवन हानि नोक्सान विषयमा हामीले कहिले सोचेका छैनौँ। हामी आज पनि सोच्नेवाला छैनौँ। जसले भ्रष्टाचारै गरेको थियो भने, व्यभिचारै गरेको थियो भने, कतै कतै गराएर छ भने पनि हामीले तपाईँको विषयमा चासो ल्याएको छैनौँ। तपाईँले दुईवटा तिनवटा कतिवटा के के ल्याउनु भएको छ भने हामीले तपाईँको विषयमा बोलेका छैनौँ, बोल्न चाहन्नौँ। तर धेरै ल्याङ गर्नुभयो भने हामी त बोल्दैनौँ, तर हाम्रा कार्यकर्ताले बोल्न सक्छन्, हाम्रा कार्यकर्ताले तपाईँका कुराहरू बाहिर ल्याउन सक्छन्। त्यसो गर्नु भनेको कुरा क्रिस्चियन जगतमा विमेल रहेछ, अन्याय रहेछ, भ्रष्टाचार रहेछ, बहुविवाह रहेछ, त्यहाँ पनि लडाइँ झगडा रहेछ भन्ने म्यासेज बाहिर नजाओस् भन्नको लागि हामी खासमा चाहिँ हाम्रा नेता कार्यकर्ता पनि हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रो पार्टीको अहिले नीति छैन, त्यसले तपाईँले कसै कुनै पनि अगुवाहरूको विषयमा नेगेटिभ नबोल्नु होला, कसैलाई गाली पनि नगर्नु होला र उहाँहरूको व्यक्तिगत विषयमा छुँदा पनि नछुनु होला, परमेश्वर न्याय गर्नुहुन्छ। तर हाम्रो अभियानमा अवरोध गर्छन् भने चाहिँ तपाईँले त्यसको नोट चाहिँ गरिराख्नु होला, फेरि पनि निर्णय केही पनि नगर्नु होला भनेर म मेरो नेता कार्यकर्तालाई अनुरोध गर्न चाहन्छु। चुनाव आएको छ देशैभरि, तपाईँ खट्नुहोस्, लाग्नुहोस्, यही मौकामा मसिया प्रचार गर्नुहोस्। आएपछि प्रचार गर्न जेल जानुपर्छ, अहिले त चुनाव लागेको छ, किनभने मसिया पार्टी छ भने के रहेछ मसिया भन्छ, ए यो क्रिस्चियन रहेछ भन्छन्, त्यति भए पनि सुन्छन्, के बिग्रिन्छ तपाईँको, प्रभुको प्रचार हुन्छ। त्यसले मसिया पार्टीको व्यापक प्रचार गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र लभ साइन जहाँ जहाँ आउँछ त्यहाँ चाहिँ कमसेकम क्रिस्चियन, तपाईँ क्रिस्चियन हो भने, जेन्युन क्रिस्चियन तपाईँ हो भने, अब स्वार्थले लिप्त भएको होइन, चर्चमा 2 लाख भयो भने आइरहेछ, 4 लाख भने आइरहेछ, खाना पाइएछ भनेर विश्वासलाई गुमराहमा राख्ने क्रिस्चियन छ भन्दा मेरो केही छैन। तर तपाईँको मूल्य 4 लाख चाहिँ होइन, तपाईँको मूल्य 10 लाख पनि होइन। तपाईँलाई चर्चमा त्यो भने तपाईँलाई उसले पैसा दिएन, काङ्ग्रेसले गोजीबाट निकालेर दिएन, त्यो मेरो राज्यको ढुकुनी मैले त्यो ट्याक्स दिए हो, त्यसले तपाईँ त्यो लिनुहोस्, तर भोट चाहिँ लभ साइनमा नै हाल्नुहोस्। हाम्रो उम्मेदवार भए पनि नभए पनि सोध्नु पर्दैन तपाईँले, लभ साइन देख्ने बित्तिकै भोट हाल्नुहोस् भनेर म 30 लाख क्रिस्चियनहरूलाई भन्न चाहन्छु। परिवर्तनको पक्षधर चाहने, जात प्रथाबाट मुक्ति चाहने 40 लाख दलितहरूलाई भन्न चाहन्छु। अनि यो देशमा खाडीमा आफ्ना छोराहरू, आफ्ना श्रीमानहरू, श्रीमती पठाएर यहाँ एक्लै भौतारिएका तपाईँ नेपाली जनसमुदायलाई भन्न चाहन्छु। बोर्डिङ स्कुलमा हजारौँ तिरेर आफू चाहिँ नाङ्गै भउँदै गरेको बोर्डिङ स्कुल पढाउँदै नानीहरू पढाउँदै गर्ने जनसमुदायलाई भन्न चाहन्छु। औषधि उपचार, प्रेसरको, सुगरको, मुटुको के के औषधि खाएर काँडा औषधि खान पिर मान्दै गरी मृगौला कसरी फेर्ने भने पिर मान्ने जनसमुदाय तपाईँको आफन्तहरूलाई भन्न चाहन्छु। तपाईँको मुक्ति आमूल पर्दै मसीबारीमा मात्रै छ, यसमा साथ दिनुहोस् भन्न चाहन्छु। चाहे क्रिस्चियनकै नामको आयो भने पनि त्यो तपाईँकोबाट फाइदा लिन खोज्दैछ भनेर बुझ्नु होला, यसमा होसियार हुन बनाउन चाहन्छु। हस्, धेरै धन्यवाद छ हाम्रा कुरा सुन्नुको लागि। जय मसीह, नमस्कार, Shalom Nepal, God bless you all.